प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई मेरो प्रश्न, रातिको 12 बजे दूतावासको गाडीहरू बालुवाटारमा के गर्न गएको थियो? सार्वजनिक गरिदिनुहोस्। त्यहाँ क्यामेरा छ नि, प्रधानमन्त्री कार्यालय अगाडि 3 नम्बर गेटमा क्यामेरा लागेको छ नि त, पुलिसको त्यहाँ चौकी नै छ गेट बाहिर पनि, भित्र सुरक्षाकर्मीहरू पनि हुन्छ। सार्वजनिक गरिदिनुहोस् न, के को लागि थियो, ल यति गरिदिनुहोस् त।
सो अहिले सोसल मिडियाभरि नै यो न्युज आइरहेको छ कि अहिलेको सरकार एनजिओ एन्ड आइएनजिओको अनुसार चाहिँ चलिरहेको छ। सिम्पल वेमा भन्नुपर्दा विदेशी शक्तिको अनुसार। र रिसेन्टली पत्रकार दिवाकर शाह र मेयर हर्क साम्पाङले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
र आज म तपाईँहरूको अगाडि भन्न चाहिरहेको छु, यो देश आइएनजिओहरूले चलाइरहेको अवस्था छ, बडो सङ्कटमा छ। तपाईँहरूलाई के लागिरहेको छ? सबै कुरा सामान्य छ यो देशमा, जे कुरा आँखाले देखिरहेका छौँ त्यस्तो नहुन पनि सक्छ। यो देशमा अहिले विभिन्न शक्तिहरू सक्रिय छन्, यति सक्रिय छन् कि, यति सक्रिय छन् कि यहाँ तपाईँ हामी चाह्यो भने पुरै परिवारसहित गायब गरिदिन सक्छ, यति सक्रिय छन्। यो बोलिरहँदा बडो गम्भीरतापूर्वक बुझ्नु होला तपाईँहरू कुरा। तपाईँहरूलाई के लाग्छ? अस्ति भर्खरै निर्मल निवास अगाडि गाडीको चहल पहल भनेर तपाईँहरूलाई लाइभ मार्फत हेर्नुभएको होला। त्यति बेला कैयौँ प्रतिक्रियाहरू के आयो भने यो पत्रकार ठिकै लाग्थ्यो, तर टिआरपीको लागि यस्तो गरेको हो कि? कदापि होइन, हामी त्यस्ता पापी पत्रकारिता गर्दैनौँ। अब यो बोलिरहँदा यो पत्रकारलाई कुनै पार्टीले चलायो कि, दिवाकर पनि कुनै पार्टीको झोले भयो कि भन्न बेर छैन। कुरा देशको गम्भीरतापूर्वक भन्न चाहन्छु। मेरो सुरक्षाको ग्यारेन्टी लियोस्, मलाई सुरक्षित राखियोस् भने म केही प्रमाणहरू दिन्छु। समय आउँदैछ, प्रमाणहरू दिन्छु र सप्रमाण बोलिरहेको छु। म तपाईँलाई देखाउँछु कसरी विभिन्न दूतावासहरू राति 12 बजे सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको बालुवाटारको निवासमा छिर्छन्। त्यो गाडीमा को को थिए? त्यहाँ त सीसीटिभी क्यामेरा छ नि, त्यो सीसीटिभी क्यामेरा नेपाली नागरिकको अगाडि के सार्वजनिक गर्नुहुन्छ? डेट मिति दिन म तयार छु। जुन दिन म निर्मल निवासमा लाइभ गरेको छु नि, निर्मल निवासको बाहिर गेटमा, त्यो दिन प्रधानमन्त्री कार्यालयमा कुन चाहिँ दूतावासको गाडी ओहोर दोहोर गरिरहेको थियो र त्यो दूतावासको गाडीमा को बसिरहेका थिए? यहाँ हाम्रो देशलाई प्रयोगशाला बनाइँदैछ, रणभूमि बन्दैछ हाम्रो देश। जति तपाईँहरू सामान्य बुझ्दै हुनुहुन्छ त्यो सामान्य त कुरा होइन, यो बडो गम्भीर विषय छन्। बोल्दाखेरि फेरि सोच्न थालेँ, किन सोच्न थालेँ भने बोलौँ किन बोलौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, जुन दिन 23 गते घटना भयो, शान्तिपूर्ण प्रदर्शनमा गोली चल्यो, ल ठिक छ मान्यौँ। 24 गते बानेश्वरको फुटेजहरू निकालियोस्, ब्ल्याक टी सर्टहरू कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा, कालो रङको टी सर्टमा के लेखिएको थियो, त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ? अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउनेवालाहरू मलाई टार्गेट गरिसक्यो। अब म टार्गेटमा परिसकेँ, नो डाउट। दोस्रो कुरा तपाईँहरूलाई भन्छु, सबै ठाउँमा आगजनी भयो होइन, प्रहरीको चौकीहरू प्राय हामी नेपालीहरू बुझ्छौँ, ल मानौ कुनै जिल्लामा के भयो, विराटनगरमा के भयो, कुनै घटना भयो भने धेरैमा के हुन्थ्यो, विराटनगरको प्रहरी चौकीमा तोडफोड हुन्थ्यो, डुङ्गामुढा हुन्थ्यो, आन्दोलनहरूमा त्यही त हुन्थ्यो। तर 24 गते कहाँबाट सबभन्दा शक्तिशाली कहाँ छ? देशको मेरुदण्ड सुरक्षा निकाय, त्यसलाई टार्गेट गरियो। सबैभन्दा इम्पोर्टेन्ट फ्याक्ट कहाँबाट भयो भने ल 23 गते प्रहरीले गोली चलायो, त्यो गोलीबाट मृत्यु भयो, जेनजी भाइ बहिनीहरूले गोली खाए, ताकी ताकी गोली हानियो। त्यो गोली हान्नेहरू को को छन्? प्रहरी हुन सक्छन् कि अन्य मान्छेहरू हुन सक्छन्। त्यो कसरी त्यो घटनाहरू भयो, यसमा अहिले सर्वप्रथम यिनीहरूको छानबिन होस् जति सक्दो हुन्छ। किनभने हामीले जानकारी के पाइरहेका छौँ भने प्रमाणहरू नष्ट हुँदैछ। आज म यसरी बोलेँ नि, अब त्यो कालो टी सर्टको अघि जुन मैले भनेको थिएँ, कालो टी सर्ट लगाउने मान्छेहरूको टी सर्ट पछाडि के लेखिएको थियो र त्यसको फुल फर्म के हो, अब यति भन्दा त सायद नेपाल प्रहरीले र अहिलेको सरकारले बुझिसक्यो होला म के भन्न खोजिरहेको छु। कि त्यो पनि म खुलेरै भन्नु पर्यो। यदि मलाई मार्नै खोज्नु भएको छ भने मर्न म तयार छु, तर त्यो कालो टी सर्टमा 3 शब्दको जुन कोड लेखिएको थियो त्यो कोडको फुल फर्म के हो? जसरी HTP, हाम्रो कम्पनीको नाम हो HTP, हिमाल तराई पहाड है। हाम्रो कतिपयलाई थाहा हुँदैन HTP को फुल फर्म के हो। HTP को फुल फर्म हिमाल तराई पहाड हो। त्यहाँनिर त्यो कालो टी सर्टमा 3वटा अक्षर लेखिएको छ। त्यो टी सर्ट को कोले लगाएका थिए, तिनीहरू कहाँबाट परिचालित थिए र उनीहरूको भूमिका के थियो 24 गते। यो कुराहरू 23 गते र 24 गतेको फुटेजहरू विभिन्न ठाउँबाट निकालियोस्। सही के हो, सत्य के हो, सबैको अगाडि आइहाल्छ। देश अहिले सङ्कटमा छ, अन्तर्राष्ट्रिय शक्तिहरू पुरै सक्रिय छन्। रातारात बालुवाटारमा ढोका खोलिन्छ एम्बेसीको गाडीको नाममा। त्यो गाडीहरू रातिको 12 बजे प्रधानमन्त्री कार्यालयमा के गर्न जान्छ? यो प्रश्न सोध्ने कि नसोध्ने? केही इमर्जेन्सी नै थियो भने त्यो जनताको अगाडि, यो देशको अगाडि राख्नु पर्यो। के चाहिँ इमर्जेन्सी थियो? आज तपाईँ हेर्नुहोस् कस्तो भइरहेको छ यो देशमा। केही नाम चलेका, अहिलेको अवस्थामा नाम चलेका विभिन्न आइएनजिओ एनजिओहरूले यो सरकारलाई चलाइरहेको अवस्था छ। नेपालीभन्दा पनि विदेशी संस्थाहरूले चलाइरहेको छ। यहाँ 23 गतेको शान्तिपूर्ण प्रदर्शनमा पानी बाँड्नेहरू अहिले मन्त्री बाँडिरहेका छन् र यी सबै कुराको प्रमाण छ हामीसँग। यदि मैले त्यो प्रमाण अहिले राखिदिएँ भने म मात्रै असुरक्षित हुँदिनँ, मान्छे पनि असुरक्षित हुन्छ। हाम्रो पत्रकारिताको एउटा धर्म छ, सूचना दिनेलाई सेक्योर गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। तर यति बोलिरहँदै म त टार्गेटमा परेँ, म टार्गेटमा परिसकेँ, ढुक्क हुनुहोस्। अब मेरो सुरक्षाको ग्यारेन्टी रहेन, यति चाहिँ ग्यारेन्टी नै भयो। आज मलाई लाग्यो बोल्नुपर्छ। आज यदि बोलिनँ भने यो देश अफगानिस्तान हुनबाट कसैले रोक्न सक्दैन। त माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई मेरो प्रश्न, रातिको 12 बजे दूतावासको गाडीहरू बालुवाटारमा के गर्न गएको थियो?
सार्वजनिक गरिदिनुहोस्। त्यहाँ क्यामेरा छ नि, प्रधानमन्त्री कार्यालय अगाडि 3 नम्बर गेटमा क्यामेरा लागेको छ नि त, पुलिसको त्यहाँ चौकी नै छ गेट बाहिर पनि, भित्र सुरक्षाकर्मीहरू पनि हुन्छ। सार्वजनिक गरिदिनुहोस् न के को लागि थियो, ल यति गरिदिनुहोस् त, यति गरेर देखाइदिनुहोस्, अनुरोध छ तपाईँलाई। जो ओरिजिनल जेनजी छन् नि, ओरिजिनल जेनजी, त्यो जेनजीहरूको अवस्था के छ? उनीहरू विद्यार्थी हुन्, पढिरहेका छन्, अध्ययन गरिरहेका छन्, मात्रै देशका लागि लडिरहेका छन्, जति सक्दो लडिरहेका छन्, तर उनीहरूलाई कुनै जानकारी नै छैन, उनीहरूको एक्सेसै छैन। उनीहरू सिंहदरबार छिर्नु पर्यो भने लिङ्क लगाएर मात्रै छिर्न पाउँछ। त्यहाँ सिंहदरबारमा पनि क्यामेरा छ नि त, ल हेर्नुहोस् न त्यहाँको क्यामेरा। जेनजीको सरकार भन्छौँ नि त हामी, यहाँ भने अघि नै दुई प्रकारको जेनजी छ, एउटा जो साँच्ची नै देशलाई माया गर्छन्, अर्को एनजिओ आइएनजिओबाट परिचालित छन्। उनीहरूको ठुलो प्लान छ, ठुलो प्लान छ। त्यो प्लानमा यदि कोही बिचमा आयो भने त्यसलाई हटाइदिने। अब म आएँ नि त, अब उनीहरूको टार्गेट म हुनेछु।
मेयर बालेन शाह विदेशी एजेन्ट हो त प्रश्न चिन्ह छ नि होइन?
के चिज छ?
तपाईँले पनि कतिचोटि भनिसक्नु भएको
व्यवहारले यस्तो छ, व्यवहारले त्यो देखाउँछ, व्यवहारले त्यो देखाउँछ क्या, होइन?
अहिलेको सिनेरियो हेर्दा।
व्यवहारले त्यो देखाउँछ। अहिलेको सरकार कसको सरकार हो त? होइन? अहिलेको सरकार इलेक्टेड सरकार पनि होइन, हो त? होइन। जेनजीको सरकार पनि होइन, हो त? होइन। जेनजीमा चाहिँ नि यसो चाहिँ पानीहरू बाँड्दै गरेको एउटा संस्था होइन, जुन संस्थाले चाहिँ उता गएर सबै मेनिपुलेसनदेखि लिएर हरेक कुरा हर्ता कर्ता सबै कुरा चाहिँ फेरि हाम्रो बालनजीसँग जोडिएको मान्छेहरू त्यहाँ सबै हालीमुहाली भनिसकेपछि त अहिले सरकार अर्कै, अहिलेको सरकार चाहिँ कसको सरकार हो भनेको इलेक्टेड सरकार पनि होइन,
बालेनकै सरकार हो यो।
उहाँ मार्फत विदेशीको सरकार हो होइन। He is not the mastermind but है, उहाँ पनि एउटा क्यारेक्टर हो होइन। अरौ पठाउ लिने के छ प्रभु भन्ने खालको किसिमले सञ्चालित परिचालित मान्छे हो भन्छु।
तर उहाँलाई हेर्दाखेरि त त्यस्तो हामीले अहिलेसम्म देखाएको थिएनौँ। बोल्ड स्टेटमेन्ट तपाईँ जस्तै हुनुहुन्छ उहाँ।
खोइ त त्यसो भने यो कुराहरूलाई उ गरेर उहाँ आउनु पर्थ्यो नि त, व्यवहारमा आउने हो क्या। जस्तै म भन्नु चाहिँ एउटा भन्छु तपाईँलाई, राम्रो मिठो भन्छु भन्नु चाहिँ होइन, अनि भरे चाहिँ के गर्छु म भन्दाखेरि तपाईँलाई ऊ त्यहाँ त्यो फल्नालाई बाटो छेक, अनि त्यसलाई कुट घाइते बनाइदिए, अनि म उताबाट एम्बुलेन्स लिएर आउँछु। राजनीति चाहिँ त्यस्तै गरेर त हुँदैन होला। कुरो बुझ्नुभयो नि? तपाईँले त्यहाँ जाँदै गर्दा कुट्नु लाउँछु म होइन, घाइते हुनुहुन्छ नि त, अनि म उताबाट यस्तो आउँछु क्या, टक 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 आउँछु, चसम ला हुन्छु होला है।
बुझेँ।
अनि एम्बुलेन्स लगेर मैले तपाईँलाई होइन बिपी अस्पताल इमर्जेन्सीमा पुऱ्याएर उपचार गराइदिइसकेपछि है तपाईँलाई के लाग्यो, हर्क साम्पाङ त धेरै राम्रो रहेछ मान्छे होइन, मलाई फटागुन्डाहरूले कुट्यो, घाइतेमा भएँ, हर्क साम्पाङ कहाँबाट आइपुग्यो, एम्बुलेन्स मगायो, तुरन्त लगेर 5-10 हजारको ट्रिटमेन्ट पनि गरिदियो, बाटो खर्च पनि अलिकति हालिदियो भन्दा तपाईँको मन त मैले जिते जस्तो भयो नि त, तर भरे हेर्दा त तपाईँलाई कुटाउने मान्छे चाहिँ म हो क्या फेरि
सबै रचेकै खेल।
है। त्यसो गरेँ भने तपाईँको नजरमा म कस्तो मान्छे, राम्रो मान्छे है, खुट्टा भाँचिदिने अनि बैशाखी दिएर चाहिँ होइन उद्धार गरेर राजनीति गर्ने क्या।
होइन, थाहा पाएन भने त राम्रै मान्छे हुन्छ, थाहा भएन भने त राम्रै मान्छे हुनुभयो होइन, थाहा भयो भने त अब सैतान नै हो।
हो हो हो, खुट्टा भाँचिदिने होइन, अनि व्हिलचेयर दिएर होइन तपाईँको त्यत्रो खुट्टा भाँचिँदा व्हिलचेयर दिएँ नि त मैले है, जीवनभर तपाईँको भोट मैले पाएँ। यस्तो किसिमले फोहोरी राजनीति नगरौँ। म चाहिँ के भन्छु भने नि, सधैँभरि भन्ने स्टेटमेन्ट मेरो के छ भने, दुनियाँले मलाई थुकोस् फरक पर्दैन, तर मैले ऐनालाई थुक्नु नपरोस्। कुरा बुझ्नुभयो नि है?
Well said, well said.
ऐनालाई कतिखेर मान्छेले थुक्छ भन्दा जब आफू आफ्नै भित्रबाट घृणित भइन्छ नि, ऐना हेर्दाखेरि थुक्न मन लाग्छ क्या, त्यो अवस्थामा चाहिँ नपुगौँ, तर संसारको सबै मान्छेलाई थुकोस्, त्यसले फरक पार्दैन।
ओके, नमस्ते सबैजनालाई। अब चाहिँ अति नै भयो। यो खुट्टा टार्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हट्ने भएन है। अहिले फेरि नयाँ ट्रेन्ड आएको छ साइबर सेनाको टिओबीसँग हामीलाई बदनाम गर्नलाई है, फ्री टिबेटसँग खै के के भनेर के के देखिरहेको छौँ हामीले, धेरै हामीलाई प्रश्नहरू पनि आइरहेछ होइन। अनि मान्छेहरू फेरि पताइदिइरहेछ, फेरि ए यस्तो रे यस्तो रे भन्दै पताइरहेछ। कति मात्रै हामी नेतासँग लड्ने कि भ्रष्टाचार विरुद्ध हामी लड्ने कि यो फेक न्युजहरूको पछि लड्ने कि हाम्रो टिम मिलाउनु लड्ने कि होइन, कति कुरामा चाहिँ हामी लड्नुपर्ने है। र मलाई देखाउनु पऱ्यो कि जो जसले यो एक्युज गरेको छ नि हामीलाई होइन, देखाउनु पऱ्यो कि त्यो भिडियोमा चाहिँ म चाहिँ कहाँ छु भनेर क्या, म चाहिँ कहाँ छु भनेर त्यहाँ देखाउनु पऱ्यो क्या। र मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, मैले बोलाएको हो भने होइन, without any proof, without any evidence म त्यहाँ भएको नभएको होइन, त्यहाँ त देखिन्छ होला नि, म त्यो भिडियोमा त म त्यहाँ देख्दिनँ त, म त त्यहाँ त होइन। अनि यसलाई चाहिँ हामीले बोलाएको भन्दै पुरा उयो गर्नु खोज्ने हुन्छ नि, यो साइबर सेनाको नयाँ स्टाइल होइन। अनि यो फेरि हामीहरू पत्याउने, हामीहरू त्यति दम छौँ र हामी पढे लेखेका छैनौँ, सत्य र असत्य हुन्छ, झुट र यो कुरा हामी पहिचान गर्न सक्दैनौँ, हामी छुटाउन सक्दैनौँ हुन्छ नि। यसो बुझ्न सकिन्छ नि त्यसमा, होइन यसमा त यो मान्छे छैन, यो किन यिनीहरूले यस्तो गरेको होला होइन भनेर त हामीले हेर्नु बुझ्नु त सक्छौँ नि त आफ्नो त, हामी त पढाइ लेखेका मान्छेहरू छौँ होइन। तर होइन, यस्तो भिडियो आयो, लो ए हो रहेछ होइन, ए हो रहेछ, हेर त हेर त यो त यस्तो पो रहेछ भन्ने क्या होइन। र यो कुरा अर्को कुरा फ्री टिबेटको हामीलाई जुन चाहिँ पहिलादेखि आरोप लगाएर फ्री टिबेट, बार्बर फाउन्डेसन भन्दै अरू के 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 आरोप लगाएको छ, भोलि हामी हरेक कुराको हामी क्लियर गरिदिन्छौँ। अब चाहिँ अति भयो, भोलि यत्रो ठुलो टिभीमा राखेर हाम्रो अकाउन्ट एक एक रुपियाँको हामीसँग हिसाब छ, त्यो पैसा कहाँ गएको छ, कुन ठाउँमा गएको छ र कुन मान्छेलाई समेत गएको छ, हामीसँग फोन नम्बर हुन्छ होइन। हामीलाई थाहा थियो यस्तो दिन आउँछ भनेर, कुनै दिन न कुनै दिन त आउँथ्यो हामीलाई खुट्टा तान्नेहरू त होइन, हामीलाई थाहा थियो। र रह्यो कुरा एनजिओको, हामी Nepal is an NPO, NPO हामीलाई एनजिओ मन नपरेर हामीले एनपिओ भनेर राखेको हामीले है। र त्यसको पनि एभिडेन्स हामी भोलि देखाइदिन्छौँ, ढड्डै पल्टाएर मजासित ल यहाँ यो छ, हाम्रोमा यो आधारमा हामीले यो आन्दोलन गरेको होइन, यो हाम्रो फाइनेन्स हो, हामीसँग भएको पहिला यति रुपियाँ छ र कुन चाहिँ युएसएआइडीदेखि लिएर कुन चाहिँ युएस आइएनजिओसँग हामीले पैसा लेखेर छ र एक रुपियाँ देखाउ ल, एक रुपियाँ मात्र देखाउनु होइन, धेरै परेन, मैले भने त एक रुपियाँ मात्रै हाम्रो यो फोरेन आइएनजिओहरूबाट लिएको मात्र देखाउनु ल, एक रुपियाँ $1 मात्र लिएको देखाउनु न, बाँकी पर्दै पर्दैन। हाम्रो अफिसमा आएर हामीलाई ल हामीसँग कुरा गर्नु मिल्छ। अनि तपाईँहरूको फाइनेन्सेसमा ल एउटा एउटा पनि हामीसँग जोइन भएको कुन चाहिँसँग चाहिँ हाम्रो जोइन छ। र यो कुरा हाम्रो वेबसाइटको, हामीले हाम्रो वेबसाइट अन्डर कन्स्ट्रक्सनमा छ, त्यत्रो लेखिरहेको छ त्यहाँ अन्डर कन्स्ट्रक्सनमा छ भनेर। हामीले त्यो मोडल चाहिँ ट्रान्सपेरेन्सी बनाउनुको लागि हामीले यसरी गर्नुपर्छ भनेर हामीले त्यो मोडलहरू तयार पार्दै थियौँ। त्यो तयार पार्दै गर्दाखेरि हामीले आन्दोलन गरिरहेको थियौँ होइन। अब त्यसलाई त्यसकै भरमा लगेर त्यसको मुनि लेखिरहेको छ त्यहाँ त यो सबै कुरा डेटाहरू होइन हामीले सार्दैछौँ, पुरानो डेटाहरू सबै फाइनेन्सेसहरू हामीले सार्दैछौँ ताकि मान्छेलाई चाहिँ हरेक रुपियाँको हामीलाई हिसाब होस्, थाहा पाओस् मान्छेले कुन पैसा कहाँबाट आयो र कसरी गयो थाहा पाओस् भनेर ट्रान्सपेरेन्सीको लागि बिलसहित अपलोड गर्नु मिल्ने सिस्टम बनाउनु पर्छ भनेर हामी लागिरहेको थियो होइन। भनेपछि यति विधि ट्रान्सपेरेन्ट हुनु गर्दाखेरि पनि तपाईँको घाटा हो त, यो नराम्रो हो त? ट्रान्सपेरेन्ट हुनु नराम्रो हो त? त्यहाँ लोगोहरू जतिजना देख्नु भएको छ नि तपाईँको वेबसाइटमा, सबैजनाले काइन्ड डोनेसन गर्ने, एकजनाले क्यास डोनेसन दिनुभएको छैन। देखाउनुहोस् एकजनाले क्यास डोनेसन गरेको हामीलाई त्यहाँ। हामीले जहिले पनि विपदहरूमा हरेक कुरामा हामीले जहिले पनि के भन्छौँ, हामीलाई काइन्ड डोनेसन दिनुहोस्, सामान डोनेसन दिनुहोस्, यो डोनेसन दिनुहोस्, टेन्ट डोनेसन दिनुहोस् र सक्दै सक्नु भने बल्ल तपाईँहरू क्यास डोनेसन दिनुहोस् भनेर बल्ल हामीले क्युआर राखिदिने, नत्र भए हामी तपाईँको डोनेसन्सहरू हामीले उठाउँदैनौँ। यो सबै हामी काइन्ड डोनेसन हामी एन्करेज गर्छौँ, जहिले पनि सामान दिनुहोस् किन हामीलाई चाहिने सामान हो मेन त भनेर पहिलादेखिको भिडियोहरू हेर्नु न, सकिन्छ त अलिकति स्क्रोल गर्ने त हो नि। पहिला हेर्नुको ए यहाँ विपद परिआएर ल मलाई करोडौँ करोडको आवश्यकता छ, मलाई पैसा दिनु पर्यो भनेर कुनै भिडियोमा भनेको देखिएछ हामीले? एउटा मात्र भिडियो देखाउनु न। अब त्यो हुँदैन। अब चाहिँ के गर्छौँ भने हामीले यो साइबर सेनाको विरुद्धमा अबदेखि जसले जसले फेक न्युज फैलाउँछ त्यसको प्रुफ र एभिडेन्स सहित हाम्रो IT टिमलाई दिएर हामीले त्यसको बारेमा चाहिँ हामी दोषी हो भने हामीलाई कारवाही गर्नु पर्यो र हामी दोषी होइन भने त्यसलाई कारवाही गर्नु पर्यो भने अब चाहिँ हामी लाग्नेवाला छौँ। र यो घुसपेटहरूको कुरामा चाहिँ अब हामी भोलिदेखि उजुरी हाल्नेवाला छौँ। जतिजनाले हाम्रो आन्दोलनमा घुसपेट गरेर तपाईँको शान्ति भङ्ग गर्नु खोजेको छ यसको बारेमा चाहिँ हामी अब उजुरी हालिदिन्छौँ। जो जसले यो तपाईँको नेताहरू कतिजना देखाएको छौँ हामीले त्यहाँ उफ्रिरहेको होइन, हामीसँग त एभिडेन्सहरू छ नि त होइन। अब एक एकजनाको विरुद्धमा चाहिँ हामी फोटोसहित एभिडेन्ससहित अब चाहिँ हामी प्रहरी परिसरमा भोलिदेखि नै अब चाहिँ हामी सबैजनाको विरुद्धमा चाहिँ यस्तो यस्तो घुसपैठहरू मान्छेहरूको विरुद्धमा चाहिँ हामी भोलिदेखि उजुरी हालिदिन्छौँ। र यो साइबर सेना जो जसले फेक न्युज फैलाउँछ नि तिनीहरूको विरुद्धमा उजुरी हाल्छ, धेरैजना पर्छन् अब चाहिँ होइन। अब चाहिँ हरेकजनासँग लड्ने क्या यस्तो मान्छेहरूसँग चाहिँ अब है। ल यति भन्दै म हजुरलाई यसको यसको जति पनि कन्सपिरेसी थ्योरीहरू हामीले बिलिभ गरिरहेका छौँ त्यो चाहिँ हामी एउटा असल नागरिक भएर सत्य र असत्य छुट्याउन सक्ने मान्छे हो भनेर हामीले आफूलाई सोचेर चाहिँ सत्य के हो र झुट के हो भनेर छुट्याउन सक्नुपर्छ। टिकटकमा ट्रेन्ड आयो भन्दैमा, यो आयो भन्दैमा त्यसलाई पत्याउनु पर्ने हामीलाई जरुरत छैन होइन। तपाईँको पहिला त खै त मलाई त इन्डियन भनिरहेको थियो त्यसो भए त, खै नागरिकता देखाइदिएँ त मैले त, भारतीय भनेर मलाई भनिरहेको थियो त्यसो भए त होइन, मैले त देखाइदिएँ तपाईँको त यो कुराहरू त। त्यही भएर विदाउट प्रुफ र एभिडेन्स नबोलिदिनु होला। र हामीले कुन चाहिँ ठाउँमा चाहिँ हामीले भनेको छौँ कि देशलाई घाटा हुन्छ भनेर, हामी करप्सनको विरुद्ध लड्नु पर्यो हुन्छ नि, हामीलाई न्याय चाहियो, हामीलाई गोली हान्ने मान्छेलाई समात्नु पर्यो भनेर हामीले भनिरहेको छौँ। यतापट्टि मान्छेले भन्छ दलाल भनेर भन्छ, ए भनेपछि हत्यारालाई कारवाही गर्नु परेन, ए भनेपछि करप्सन हुनुपर्ने हो, ए भनेपछि देश बर्बाद हुनुपर्ने हो। कुन ठाउँमा हामीले पर्सनल एजेन्डा राखेर हामीले सुदन गुरुङले यो चाहिन्छ अर कुनै जेनजी टिमहरूले यो चाहिन्छ भनेर कुन चाहिँ ठाउँमा छ त एजेन्डामा, कुन चाहिँ माग चाहिँ छ र हाम्रो?
त्यसमा चाहिँ सबैजनाले देशमा यो हुनु पर्यो, सुशासन हुनु पर्यो, करप्सन गरेको हाम्रो करप्टेड मान्छेलाई समात्नु पर्यो भनेर हामीले चाहिँ ए त्यसो भए चाहिँ नसमात्नु पर्ने, हामीले चाहिँ हामी चाहिँ विदेशी त्यसो भए देखाउनु पर्यो क्या हामीलाई कुन चाहिँ आइएनजिओबाट $1 लिएको छ, हामीले $1 मात्र लिएको छ क्या, कुन चाहिँ आइएनजिओ युएसएआइडी खै के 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 केहरू छ नि यिनीहरूबाट कुन चाहिँ डलर एजेन्सीबाट 1 रुपियाँ लिएको छ देखाउनु पर्यो हामीलाई, अनि मात्र बोल्नु पर्यो। नत्र चुपचाप बसेर चुप लाएर आनन्दसित बसेर हेर्ने, साइबर सेना भएर नबस्ने है। किन देश तपाईँको पनि हो, देश डुब्यो भने तपाईँ पनि डुब्नेवाला छ। अब चाहिँ यो अन्तिम लडाइँ हो र यो लडाइँमा हजुरहरू सबैजना साथ दिनु जरुरत छ। Thank you so much.